नमस्कार। दसैँ तिहार र चाडपर्वको सिजन आउन आँटेको छ। सो यो सिजनसँगै दसैँ तिहार भन्दा पनि बढी एउटा चिजको तपाईँहरू धेरै नै नर्भस हुनुहुन्छ। Yes, you heard it right, that's exams. Many students wonder कि साला यो एक्जामको इन्भेन्सन कसले गरे हो। So in this video I am going to explain WTF invented the exam. What no, what the वाला होइन, who the वाला, who invented exam. So एक्जामको कुनै एउटा इन्भेन्टर भन्ने छैन। एक्जाम भनेको ह्युमन जस्तै एभल्भ भएको हो। यसको सबभन्दा सुरुमा 605मा, 5 एडीमा एन्सियन्ट चाइनाले युज गरे। Well, thanks to our neighbours China. 605मा ancient China, जसले चाहिँ सुई डाइनेस्टीले रुल गरिरहेको थियो, not this one Sui, Sui डाइनेस्टीले rule गरिरहेको थियो, जसले इम्पेरियल एक्जामिनेसन कन्डक्ट गर्थे। इम्पेरियल एक्जामिनेसन भनेको नेपालको लोकसेवा जस्तै सिभिल सर्भिसेसको लागि युज हुनको लागि। र त्यसबाट ट्याङ डाइनेस्टीले चाहिँ पहिले पहिले फिजिकल एक्जामिनेसन हुन्थ्यो, भन्दा चाहिँ आर्मी सेलेक्सन्सहरू जस्तै कुनै फिजिकल एक्जाम्सहरू हुन्थ्यो। र त्यसबाट ट्याङ डाइनेस्टीले चाहिँ फर्मल एक्जाम, रिटन एक्जामको कन्सेप्ट इन्ट्रोड्युस गर्यो एन्सियन्ट चाइनामा। सो 1806मा चाइनामा देख्यो र ब्रिटिसरहरूले सोच्यो let's get back to our normal things. ब्रिटिसरहरूले यो चाइनाको यो आइडिया स्टिल गरे, just like what Britisher do. ब्रिटिसर्सहरूले यो आइडिया चाइनाबाट लिए। चाइनाबाट लिए पछाडि उनीहरूले पनि चाइना जस्तै सिभिल सर्भिसेसको लागि, जुन चाहिँ हर म्याजेस्टीको अन्डरमा आउँथ्यो, सिभिल सर्भिसेसको लागि युज गरे। र 1853मा ब्रिटिसबाट यो कन्सेप्ट इस्ट इन्डिया कम्पनीले इन्डिया लगो। यस, इन्डिया लगो। र एकर्डिङली इन्डियाबाट भएको, इन्डियामा कुनै चिज छ भने अफकोर्स त्यसको इन्फ्लुएन्स नेपालमा पनि आउँछ। सो नेपालमा पनि यो सिस्टम आउन थाल्यो। र चाइनाले 1905मा यो जुन उनीहरूले पहिलेको एक्जामिनेसन सिस्टम कन्डक्ट गर्थे त्यो सिस्टमलाई चाहिँ एबोलिस गरे। र तपाईँले सोचिरहेको होला यो एकाडेमिक एक्जाम्सहरूको चाहिँ इन्भेन्सन कसले गर्यो, because civil services exam त लजिकल पनि छ, तर यो एकाडेमिक एक्जामिनेसन कसले कन्डक्ट गर्यो, कसले सबभन्दा सुरुमा गर्यो? सो यसको क्रेडिट जान्छ हेनरी फिसल भन्ने एकजना मान्छेकोमा। हेनरी फिसल मेबी एउटा बिजनेसम्यान थिए अर उनी एउटा प्रोफेसर थिए। अर किन भनिरहेको छु भन्दाखेरि धेरै इतिहासविदहरूले उनलाई एउटा बिजनेसम्यानको रूपमा देख्छन् त कतिले उनलाई एउटा प्रोफेसर जो ल्याङ्ग्वेज पढाउँथे इन्डियाना युनिभर्सिटीमा उनलाई दिन्छन्। सो जेसुकै होस्, र त्यो प्रोफेसरवाला पोइन्ट अफ भ्यूमा हिस्टोरियनहरूले यो आर्ग्यु गर्छन् कि उनले यो सिस्टम एजुकेसनल बच्चाहरूको एकाडेमिक्सको लागि चेक गर्नको लागि, युनिभर्सिटी एक्जाम्सको लागि गरेका थिए। र त्यसपछि उनले यो कन्सेप्ट आफ्नो त्यो एजुकेसन डिपार्टमेन्टमा दिए र उनले यो चलाउन थाले। लेटर अन यो सिस्टम यस्तो राम्रो भयो कि अरू टिचरहरूले पनि एड्याप्ट गर्न थाले र पछि पछि यो समस्त विश्वमा फैलिँदै गयो, जस्ट लाइक एनिथिङ इन्फ्लुएन्स हुँदै गयो पुरा दुनियाँमा। So yes, that was it. Like, subscribe and share. And एउटा टिप भनौँ, एक्जामको लागि नर्भस चाहिँ नहुनु। म पनि भइरहेको छु मेरो एक्जामको लागि, but I suggest you not to be nervous during exam. Nervousness एउटा लिमिटमा हुन्छ, बट धेरै चाहिँ आत्तिने चाहिँ होइन है। So that was it for today. Like, subscribe and share. Thank you, bye bye.